घरबाट हिँड्दाखेरि अब एक रुपियाँ पनि नभएको मान्छे होइन, अब पकेटमा एक रुपियाँ पनि नभइकन घरबाट हिँडेको मान्छे, अब यदि डिभोर्स नगरेको भए सायद अहिलेसम्म म जिउँदो रहन्थेन होला। एउटा केटा मान्छेको नजरबाट एकचोटि गिरिएपछि अर्कोचोटि फर्केर त्यो केटा मान्छेको नजरमा आउन सकिँदैन। ब्ल्याङ्केट किन्ने पैसा नभएर तन्ना चाहिँ ओढेर सुत्दाखेरिको त्यो अनुभव होइन, त्यो दिनमा चाहिँ मलाई धेरै नै गाह्रो थियो कि जुन दिन चाहिँ मसँग केही पनि थिएन होइन।
हजुर। गाह्रो हो। हजुर।
मलाई कसैले 10 रुपियाँ त्यतिखेर पैसा दिन्थ्यो भने मैले एउटा पाउरोटी किनेर एक गिलास पानी खाएर चाहिँ मेरो पेट केही मात्रामा भर्थेँ होला।
नमस्कार, जीवन कथा हेरिरहनु भएको तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दछु। साथमा छु म विराज तामाङ। आदरणीय दर्शक मित्रहरू, आजको यस जीवन कथामा म तपाईँहरूलाई एउटा होटल व्यवसायी कविता बिष्टको जीवन कथा बाँड्न गइरहेको छु। भोजपुर घर भएकी कविता बिष्ट श्रीमानसँगको डिभोर्सपछि आजभन्दा करिब 7 वर्ष अघि काठमाडौँ आइपुग्छिन्। आफ्नो श्रीमानको खुसीको लागि डिभोर्ससँगै आफ्नो दुई छोरी पनि श्रीमानको हातमा सुम्पेर काठमाडौँ आएको उनी सुरुको दिनहरूमा यो सहरको भिडमा एक्लो हुन्छिन्, कसैबाट पनि साथ पाउँदिनन्। दुई छोरीहरूको यादले सडकमा नै रोएको, कराएको, चिच्याएको, दुखी भएको आफ्नो कथा जीवन कथामा सुनाउँछिन्।
कहिलेकाहीँ दिनमा अब 10-15 चोटि पनि रुइयो होला होइन, कहिले बेहोसै भएर पनि हस्पिटलमा पनि गइयो।
हजुर। उनको आँखाबाट खसेका आँसुहरूलाई हेर्दै आफ्नो दुई छोरीहरूको लागि केही गर्नुपर्छ भन्ने सोचले सहरका गल्ली गल्लीमा काम खोज्दै भौतारिन्छिन्। तर विडम्बना उनलाई कसैले पनि काम दिँदैनन्। कामको सट्टा यस सहरका स्वार्थी मानिसहरूले एकल महिला भएकै कारण उल्टो फाइदा उठाउन खोज्छन्। तर कविताले कहिले पनि हिम्मत हार्दैनन्, निरन्तरता काम खोजिरहन्छन्। जसोतसो उनले काम पाउँछिन्। दिनरात नभनी उनी दुःख गर्न लाग्छिन्, तर मनमा पनि दुई छोरीहरूको यादले सताइरहेको हुन्छ, पीडा भइरहेको हुन्छ। कहिलेकाहीँ श्रीमानले थाहा नपाउने गरी गाउँको आफन्तहरूलाई भनेर छोरीहरूसँग कुरा गर्ने गरेको, बेला बेलामा आफ्नो छोरीहरूलाई कपडाहरू किनेर पठाउने गरेको उनी बताउँछन्। उनी एक महिला भएर काठमाडौँमा धेरै दुःख पाउँछिन्। उनको दुःखलाई कसैले बुझ्दैनन्, तर पनि उनी आफ्नो दुःख आफैभित्र राख्छिन्। एक दिन सबैको दिन आउँछ भन्ने उनलाई लाग्छ। समय अघि बढ्दै जान्छ। यति बेलासम्म आफ्नो गाउँघर र छोरीहरूबाट टाढेको पनि करिब 2 वर्ष पुग्छ। कविताले आफ्नो डिभोर्स भएको श्रीमानलाई कहिले बिर्सन सक्दैनन्। कागजी रूपमा डिभोर्स दिए पनि उनले आफ्नो श्रीमानलाई मनबाट भने कहिले डिभोर्स दिन सक्दैनन्। सधैँभरि श्रीमानप्रति सम्मान र माया दर्शाइरहन्छन्। समयसँगै उनले पनि काठमाडौँमा आफूले काम गरेर कमाएको केही पैसा जम्मा गरेर होटल व्यवसाय सञ्चालन गर्छिन्। होटलले पनि बिस्तारै बिस्तारै राम्रो व्यापार गर्दै जान्छ। यति बेलासम्म उनी होटलको मालिक भइसक्छिन्। अहिलेसम्म आउँदा करिब 7 वर्ष पुरा हुन्छ। उनले विगतमा जे जस्तो दुःख पाए पनि अहिले धेरै खुसी छिन्, किनभने अहिले आफ्नो डिभोर्स भएको श्रीमान र घर परिवार छोरीहरूसँग राम्रो सम्बन्ध छ। करिब 1 वर्ष अघिदेखि आफ्नो श्रीमान र घर परिवारसँग राम्रो सम्बन्ध रहेको उनी बताउँछिन्। यदि श्रीमानले आफूले भनेको मान्नुभयो भने फेरि उहाँसँग विवाह गर्न तयार छु उनी भन्छिन्। दर्शकवृन्द, अबको क्रममा पनि कविता बिष्टले जीवन कथासँग गरिएको थप कुराकानी राख्न चाहन्छौँ। तपाईँले यो भिडियो कस्तो लाग्छ? उचित सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीहरू पनि माया गर्नुहोला। जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा। दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईँलाई जीवन कथामा र जीवन कथाको साथमा छु म विराज तामाङ। आदरणीय दर्शक मित्रहरू, आजको यस जीवन कथाको बसाइमा भने मैले तपाईँहरू माझमा कविता बिष्टको जीवन कथालाई प्रस्तुत गर्न गइरहेको छु। उहाँको बारेमा भन्नुपर्दा उहाँ चाहिँ एउटा होटल व्यवसाय सञ्चालन गर्दै आइरहनु भएको छ र उहाँ एउटा सफल होटल व्यवसायी पनि हुनुहुन्छ। र उहाँको अर्को पाटो भन्दा चाहिँ उहाँ एउटा एकल महिला पनि हुनुहुन्छ, किनभने 6-7 वर्ष अगाडि नै उहाँको एउटा वैवाहिक जीवनमा चाहिँ केही कुराहरू नमिलिसकेपछि उहाँहरू चाहिँ एउटा टाढिनु भएको थियो र उहाँले चाहिँ एक्लै सङ्घर्ष गर्दै एउटा एकल जीवन पनि बिताइ आइरहनु भएको छ। र आज हामी उहाँसँग चाहिँ तपाईँहरू माझमा उहाँको जीवन कथा बाँड्न गइरहेको छौँ। सबभन्दा पहिले दिदीलाई जीवन कथामा स्वागत गर्न चाहन्छु र नयाँ सालको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु हजुरलाई।
नमस्ते, thank you so much हजुरलाई पनि ढिलै भए पनि अब नयाँ वर्षको अब जे होस् योभन्दा अगाडि भेट्न पाइएन, अब आज पनि नयाँ वर्ष नै हो होइन।
हजुर हजुर हजुर, नयाँ वर्ष। हजुर, यो नयाँ साल अब पुरानो साल त सकिसकेको छ 2080 होइन, 2081मा चाहिँ के छ दिदीको योजना चाहिँ होइन, के सोच्नु भएको छ 81को बारेमा चाहिँ, 2081को बारेमा, नयाँ सालको बारेमा चाहिँ?
अब त्यस्तो खासै प्लान योजनाहरू त केही पनि छैन, तर प्लान योजना भनेको कुनै चिज पनि झ्वाट्टै हुन्छन् होइन।
हजुर
अगाडिदेखिको प्लान योजनाले खासै सफल पनि हुँदैन, जे गर्ने निर्णय एकैचोटिको निर्णयले राम्रो पनि हुन्छ। अब हेरौँ के हुन्छ।
हजुर, अब 81 साल त सुरु हुँदैछ होइन, भोलिको दिनमा अब के हुन्छ त्यो सम्भावना कुराहरू भइहाले, फेरि पछि नै कुरा गरौँ त्यसको बारेमा त।
हजुर,
2080 चाहिँ कस्तो रह्यो दिदी समग्रमा?
मेरो लागि त सदाभर एकै नास जस्तो लाग्छ होइन।
हजुर
जिन्दगीमा दुःख सुख हर कुरा चाहिँ त्यो भनौँ न एउटा मनमै राखेर चाहिँ, तर एकदमै ओठमा हाँसो देखाएर हिँड्नुपर्छ होइन।
हजुर,
अब मलाई सधैँभर एकै नास हो, ठिकै छ मेरो लागि चाहिँ।
सबै खुसी छ दिदी है।
हजुर
अलिकति ब्याकमा जाँदाखेरि दिदी, जस्तो तपाईँ 6-7 वर्ष अगाडिदेखि नै होइन, तपाईँ चाहिँ एउटा सङ्घर्ष गरेर आफ्नो वैवाहिक जीवनमा अलिकति कुराहरू नमिलिसकेपछि अब तपाईँ औपचारिक रूपमा डिभोर्स गरेर चाहिँ तपाईँ एकल रूपमा सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नु भएको छ होइन।
हजुर
आजको यो दिनसम्म आइपुग्दाखेरि दिदीले हिजोको दिनबाट आजको दिनसम्म आइपुग्दा चाहिँ के कस्तो खालको चाहिँ एउटा सङ्घर्ष गर्नुभयो, कसरी चाहिँ यहाँसम्म आइपुग्नलाई सफल हुनुभयो दिदी, के छ?
हजुर, त्यो दिनबाट यो दिनसम्ममा आउन चाहिँ धेरै नै गाह्रो भयो होइन। अब किनभने भनौँ न घरबाट हिँड्दाखेरि अब एक रुपियाँ पनि नभएको मान्छे होइन, अब पकेटमा एक रुपियाँ पनि नभइकन घरबाट हिँडेको मान्छे, अब जे होस् यो यहाँसम्म आउन र यति धेरै अब भनौँ न संसारभरिको एउटा माया पाउनलाई यो सङ्घर्ष चाहिँ एकदमै दुःखमय नै थियो होइन।
हजुर हजुर हो
अब धेरै गाह्रो भयो काम नपाउँदाखेरि, अनि त्यहाँको अब एकदमै बसाइ होइन, अनि त्यतिखेरको दुःख पीडा अनि छोरीको माया ममता एकदमै दुःखदारी नै थियो त्यतिखेर चाहिँ।
हजुर
तर पनि कस्तो सोच्थेँ भने मैले यी दिनहरूलाई चाहिँ एकदमै कटाएर अगाडि बढाउनुपर्छ, कसैको लागि मैले केही गरेर देखाउनुपर्छ भन्ने चाहिँ मनमा एकदमै रात दिन त्यस्तो खालको त्यो चाहिँ भइरहेको थियो होइन।
त्यो थियो हजुर।
तर जे होस् अहिलेको दिनमा देखियो पनि र देखाएँ पनि भएँ पनि भनौँ न।
हजुर, तपाईँको अहिलेसम्म अलिकति नआइरहेको कुरा चाहिँ मैले जान्न चाहेको चाहिँ कस्तो भने तपाईँको त्यो सम्बन्धमा अलिकति कुरा नमिल्नुको कारण चाहिँ के थियो, अलिक खुलाउनु मिल्छ दिदी?
अब सम्बन्धमा अब कुराहरू नमिल्ने त हरेक कुरा हुन्छन् नि होइन।
हुन्छ, कुनै एउटा कारण।
एउटा श्रीमान श्रीमती बिचमा अब कहिलेकाहीँ झगडा, कहिले पिटापिट, कहिले हर कुरा हुन्छन्।
हजुर हुन्छ।
तर पनि तिनी त्यो श्रीमान श्रीमतीको सम्बन्धलाई झगडा भए पनि अब त्यहाँनिर पिटापिट भए पनि मिलाउने कसरी त भन्नेमा फरक पर्छ होइन। तर पनि अब बाइचान्स हाम्रो चाहिँ अब मिल्न सकिएन होइन।
हजुर
अब त्यतिखेर भाग्यले भनौँ या अब के भनौँ होइन, त्यस्तै भयो।
हजुर हजुर,
अब त्यही भएर डिभोर्सकै निर्णयमा पुग्यो।
सकिँदो रहेछ एउटा आफ्नो भनौँ न सन्तानहरूलाई नचाहँदा नचाहँदा छोडेर पनि टाढा बस्न सकिँदो रहेछ दिदी।
यस्तो हो, सन्तानलाई छोडेर बाँच्न त कोही पनि आमा सक्दैन होइन।
हजुर हजुर
तर पनि मेरो चाहिँ एउटा बाध्यता हो, किनभने म एउटा आमा भइसकेपछि होइन, आमाको कर्तव्य पुरा गर्न सकिएन भने त्यो आमाको पीडा कति हुन्छ भन्ने त्यो आफ्नो मनमा थाहा हुन्छ होइन।
हजुर हजुर हजुर
तर पनि अब एउटा भनौँ न त्यतिखेर बाध्यताले अब डिभोर्स मेरो श्रीमानलाई मैले अब डिभोर्स छोरी ल्याउने भने मेरो श्रीमानले डिभोर्सै नदिने होइन। यदि छोरी लाने
ए हजुर हजुर हजुर
भने डिभोर्स दिन्न, यदि छोरी नलाने भने डिभोर्स दिन्छु भनेपछि अब मलाई उहाँबाट अलग हुनु थियो होइन। त्यो भएको भएर मेरो छोरा होइन छोरी हो, एक दिन त जसरी भए पनि मेरो छोरी मसँग आउँछ नै भन्ने मलाई लागेरै मैले चाहिँ अब उहाँसँग डिभोर्स गरेर हिँडेँ। तर म
डिभोर्स गर्नु चाहिँ कसको हात थियो दिदी, तपाईँको कि तपाईँको हस्बेन्डको, कसको हात थियो?
होइन, हाम्रो एकदमै सहमतिमा दुवैजना हजुर एकदमै सहमतिमै हो।
सहमतिमा। हजुर
किनभने जिन्दगी चल्न सक्दैन भने अब किन त अप्ठ्यारोमा बस्ने होइन। उहाँ पनि एउटा छोरा हो अनि उहाँले पनि बिहे गर्नुपर्छ अर्को होइन।
हजुर
अब मैले पनि उहाँको जिन्दगीमा अब सधैँ अप्ठ्यारो बनाएर पनि हुँदैन।
हजुर हजुर
म त अब मेरो दुईवटा छोरी भइसकेको मान्छे, मलाई त्यो बिहे गर्ने निर्णय त्यो केही पनि सोच भएन। तर पनि मेरो श्रीमानकै लागि भए पनि मैले उहाँको बाटो फुकाउनु पर्छ भनेर चाहिँ मैले फुकाइदिएँ हो।
हजुर हजुर। उहाँकै खुसीमा सहमतिमा नै होइन डिभोर्स भयो भनौँ न।
हजुर हजुर हजुर।
अहिले हामीले सुनेको छौँ दिदी, फेरि पनि हाम्रो मिलन हुने भन्ने एउटा खबर छ होइन, के छ दिदी? फेरि हामी सम्भव छ, फेरि मिलेर जान सक्छौँ अगाडि?
अब अहिले चाहिँ कस्तो भयो भने अब छोरीहरू ठुलो भइसक्यो नि त होइन।
हजुर।
अब ठुलो भइसकेपछि बच्चाको प्रायः जस्तो आमा बुवाको माया अनि खुसी नै हेर्न चाहन्छन् होइन। अब कसैले सुन्दाखेरि पनि आमा र बुवा डिभोर्स भएर अलग छन् रे भनेको सुन्दाखेरि बच्चाको सोचाइमा अलिकति असर पर्छ भन्ने सकेपछि हामीले अब बच्चाको खुसी नै हाम्रो खुसी हो होइन।
हो, मेन्टली प्रब्लम हजुर।
बच्चालाई चाहिँ कहिले पनि बुवा आमा अलग हुनुहुन्छ भन्ने त्यो चाहिँ कहिले पनि उ गरेन। अब जे होस् म एउटा यहाँ काठमाडौँमा व्यवसाय गर्ने अनि बाबा चाहिँ घर परिवारमा अब जिम्मेवारी बोकेर बस्नुभएको भन्ने तरिकाले चाहिँ अब नानीहरूलाई अहिलेसम्म हामीले खुसी दिएको छौँ र आगामी दिनहरूमा पनि अब भाग्यले साथ दियो भने हुन पनि सकिन्छ होइन।
हजुर, महसुस हुने भयो। हजुर। ए हजुर, सम्भव छ, सम्भव छ। हजुर
अब यदि साथ दिएन भने हुन पनि सकिँदैन। तर मेरो भनाइ चाहिँ के छ भनेदेखि अब मैले योभन्दा अगाडि पनि उहाँलाई यही शब्द भनेको, यदि काठमाडौँ आउनुहुन्छ भने ओके म रिसिभ गर्न तयार, हिजोका कुराहरू बिर्सेर होइन।
हजुर हजुर।
म उहाँलाई यहीँ पालन पोषण र छोराछोरीदेखि ल्याएर श्रीमान सबलाई अब यहीँ कसरी हुन्छ म आफै म्यानेज गर्न तयार, तर गाउँ गएर चाहिँ बस्न चाहिँ असम्भव होइन।
सम्भव छैन, असम्भव हो।
त्यो भएको कारणले मैले त होइन बिहे नै गर्नु भन्छु उहाँलाई त होइन, अर्को बिहे नै गर्नुहोस् होइन, किनभने
उहाँको प्रतिक्रिया चाहिँ के छ दिदी, के भन्नुहुन्छ उहाँ चाहिँ? ए तपाईँ यसरी अब डिभोर्स गरे पनि तपाईँको अब भनौँ न कागजी रूपमा त डिभोर्स भयो होला होइन, तपाईँ मनमा त तपाईँको डिभोर्स भएर रहेनछ नि दिदी, होइन र?
हजुर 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 होइन, यस्तो हाम्रो बच्चाको लागि त अब सबै बकाइदा डिभोर्स हो। हामी उहाँलाई म चिन्दैन, उहाँले मलाई चिन्नुहुन्न भन्ने त बच्चाको लागि गर्न भएन होइन।
हजुर।
तर पनि मैले चाहिँ मेरो भनाइ के हो भनेदेखि उहाँको पनि जिन्दगी हो होइन। यदि बिहे गर्नुहुन्छ भने म त बिहे नै खान जान तयार हो नि होइन।
त्यति है।
हो म त
ए तपाईँको त्याग भन्ने कि माया भन्ने के भन्ने दिदी?
अब यस्तो, किनभने उहाँसँग एउटा बालकपनमा बिहे गरियो होइन।
हजुर।
हामी त आज बिहे गऱ्यौँ भोलिदेखि गट्टा खेल्थ्यौँ कि, त्यस्तो समयमा चाहिँ हामी अब 13 वर्षको बच्चा होइन, त्यो पनि अब यतिका वर्ष अगाडिको कुरा, अहिलेको 13 वर्षको बच्चा त धेरै पर्फेक्ट हुन्छ होइन हरेक कुरामा।
राइट। हजुर हजुर। हजुर हजुर हजुर।
तर पनि अब मेरो पालामा 13 वर्षकोमा त अलिकति भनौँ न बुद्धिहरूमा पनि कमै थियो।
हजुर
अनि उहाँ श्रीमान र म श्रीमती भने जस्तो रूपमा होइन क्या, हामी चाहिँ अब न सोल्टी सोल्टिना न चाहिँ साथी साथी न कि त्यस्तो खालको थियो क्या हामीमा चाहिँ व्यवहार थियो होइन।
हजुर। हजुर।
त्यो भएको कारणले गर्दाखेरि पनि अब बालकपनमै उहाँसँग गएर हर जिम्मेवारी बोकेर अनि त्यसपछि उहाँकै दुई दुईवटा सन्तान जन्माइसकेपछि चाहिँ अन्य मान्छेहरूको मुखबाट त धेरै कुरा सुन्छु श्रीमानलाई भन्ने शब्दहरू अपशब्द होइन। तर योभन्दा अगाडि पनि जति पीडा भोगे नि मैले भोगेको छु होइन।
हजुर हजुर।
कस्तो जिन्दगी कटाएँ होला, कसरी यो ठाउँ आएँ होला र कसरी यो वातावरण बनाएँ होला त्यो आफूलाई थाहा छ। तर म मेरो श्रीमानलाई चाहिँ म कहिले पनि दोष दिन चाहन्न, किनभने यदि डिभोर्सै भएको भए पनि मेरो त बच्चा त उहाँकै हो नि त होइन, उहाँसँगै छ अहिले।
दोष दिन हजुर। हो नि हो।
त्यो भएको कारणले गर्दाखेरि पनि अन्य दिदीबहिनीहरूले कतिपय भन्नुहुन्छ क्या अब मेरो श्रीमान यस्तो उस्तो मरिसक्यो यहाँ त्यहाँ भन्नुहुन्छ होइन। तर मलाई कस्तो लाग्छ नि मेरो डिभोर्स भएको होइन, अब यथार्थ कुरा हो नि त होइन।
हजुर हजुर। यथार्थ कुरा हो।
उहाँ जिउँदो हुनुहुन्छ, त्यसमा पनि छोरी साथमा छ, उहाँलाई मैले अपशब्द प्रयोग गर्नु भनेको मेरो छोरीलाई हो होइन।
हजुर हजुर एकदमै।
त्यो सोचेर चाहिँ मैले कहिले पनि नराम्रो भन्दैन। मैले बेला बेला फोनमा पनि यही भन्छु, बिहे गर्नुहोस्, बरु मेरो तर्फबाट चिनो दिन्छु नि, यत्रो झ्याप्पको सिक्री सिक्री बनाएर होइन।
सकेको गर्छु होइन। होइन तपाईँले चाहिँ ठ्याक्कै भन्नुपर्ने हुन्छ कि होइन, तपाईँ बिहे पनि गर्नुहोस् भन्नु पनि हुन्छ होइन, मिल्यो भने सँगै बस्छु भन्ने खालको पनि कुरा छ होइन।
हजुर हजुर हजुर। यस्तो त्यो विषयमा चाहिँ मैले कसरी यो कुरालाई चाहिँ ग्यापमा राख्छु भने हामी छोरीको लागि एक हुन पनि सम्भव हुन्छ होइन, र उहाँको इच्छा हो नि त होइन। म त किनभने अदालतमा गएर म त ल्याप्चे हानिसकेको मान्छे हो नि त, मबाट त उहाँले बिहे गर्नुभयो भने पनि जे मबाट बाधा अवरोध केही पनि छैन होइन।
हजुर।
त्यो भएर यदि उहाँ खुसी हुनुहुन्छ, उहाँ जेमा खुसी हुनुहुन्छ मैले त्यो खुसी हेर्नु पर्यो नि त होइन।
ओ हजुर।
मेरो छोरीको खुसी मेरो खुसी हो र मेरो छोरीको बाबाको खुसी पनि मेरो खुसी हो कि उहाँ जसरी चल्न चाहनुहुन्छ म त्यसैमा खुसी छु कि।
हजुर।
मैले भने नि उहाँ यदि काठमाडौँ आउनुहुन्छ भने पनि मैले एक्सेप्ट गर्न तयार छु, तर गाउँघरमा हलो कोदालो गर्न चाहिँ सकिँदैन होइन।
तपाईँको एउटै भनाइ चाहिँ रह्यो, यदि उहाँसँग चाहिँ अब फेरि पनि मिलन हुन्छ भनेदेखि उहाँ पनि यतै आउनु पर्यो, त्यो अर्थमा चाहिँ उहाँसँग सम्भव छ होइन?
हजुर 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 हजुर।
होइन भने तपाईँ खुसीले यदि अर्को बिहे गर्नुहुन्छ भने नि खुसी हुनुहुन्छ।
एक अब जस्तै कुनै
हजुर।
अब यदि उहाँले मन पराएको प्रेमिका हुनुहुन्छ भने होइन, बिहे गर्दाखेरि नै राम्रो हो भन्छु मैले। र मैले अब व्यक्तिगत रूपमा पनि मैले त्यही भन्छु होइन, बिहे नै गर्नुहोस् राम्रो हुन्छ। किनभने एकजना मात्रै छोरा हो उहाँ, अब उमेर पनि ढल्किँदै जान्छ होइन। अब यदि बिहे नै गर्नुहुन्छ भने बिहे गर्दाखेरि छिटै बिहे गर्दा राम्रो हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
माया त अझै गर्नुहुन्छ है तपाईँ?
माया भन्ने त अब भनिहालेँ नि, बालकपनमा खेलेर खाएर हुर्केको मान्छे उसैसँग होइन, जिन्दगी नै उहाँ नै हो भनेर अब 11 वर्ष चाहिँ अब त्यो समय त्यति कठिन समय चाहिँ अब उहाँबाट कटाइयो बिताइयो होइन।
हो हो, हजुर। हजुर, बित्यो।
अब दुई दुईवटा बालबच्चा जन्माइयो। यदि यो दिन ल्याइने थियो भने त त्यो बच्चा जन्मिनुभन्दा अगाडि पनि ल्याइने थियो होला होइन।
हजुर।
तर पनि अब भनौँ न एउटा भाग्यले साथ नदिएर या भाग्यले दोष दिएर त्यो पछि नै अब हाम्रो त्यस्तो सम्बन्ध विच्छेद भएको हो होइन। मलाई यो सम्बन्ध विच्छेद हुँदा पनि गुनासो छैन र मिल्दा पनि गुनासो छैन। म एकदमै भन्छन् नि मान्छेले कोही नहुनेको भगवान् हुन्छन्, माथिबाट भगवान्ले हेर्छन् भन्छन्।
राइट, एकदम।
मलाई अहिलेसम्म भगवान्ले एकदमै मलाई भरिपूर्ण दिनुभएको छ होइन।
आशिष दिइरहनु भएको छ भनौँ न। तपाईँले नि हिम्मत गर्नुभयो नि त।
मैले आजसम्म मागेर खानु परेको छैन, एकदमै दिएर खान परेको छ होइन। त्यसमै एकदमै खुसी छु म, कुनै कुरामा पनि म दुखी छैन क्या। जति हो दुखी एक बेला म जस्तै मेरो श्रीमानसँग डिभोर्स भएर अनि काठमाडौँ आइसकेपछि चाहिँ त्यतिखेर नानीसँग राम्रोसँग भेट्न नदिने अनि अब भनौँ न कुरा गर्न नपाउने, त्यो बेला चाहिँ एकदमै तडपेर हिँडेँ कि। कहिलेकाहीँ दिनमा अब 10-15 चोटि पनि रुइयो होला होइन, कहिले बेहोसै भएर पनि हस्पिटलमा पनि गइयो।
हजुर।
एउटा आमा भइसकेपछि आमाले आफ्नो कर्तव्य पुरा गर्न नपाउँदा अनि आफ्नो सन्तानसँग रम्न नपाउँदाखेरि चाहिँ त्यो पीडा छुट्टै छ के।
सन्तानलाई माया। हजुर।
किनभने मान्छेले बाहिरी रूपले कस्तो भन्छन् भने ओहो फलानुले छोराछोरी छोडेर हिँडेको भन्छन्, तर त्यो भित्री कुरा के हो भन्ने त आफूलाई थाहा छ नि त होइन।
हजुर।
अनि त्यसमा पनि अब अहिले जे होस् अब लगभग 1 वर्ष भयो। अहिले अब राम्रो तरिकाले मेरो श्रीमानले जतिखेर भनौँ उतिखेर मेरो छोरीसँग कुरा गर्न पाउँछु, दिनुहुन्छ। अनि मलाई भेट्न पनि काठमाडौँ पठाइदिनु भयो, अनि दसैँमा पनि घर ल्याइदिनु भयो, माइती घर ल्याइदिनु भयो।
हजुर। पछिसम्म चाहिँ कहिलेदेखि चाहिँ तपाईँ त्यो घर परिवारसँग फेरि जोडिनु भयो? कसरी चाहिँ वातावरण सिर्जना भयो?
अहिले 1 वर्ष भयो।
एक वर्ष भयो।
हजुर, 7 वर्षपछि चाहिँ यतिकै हाम्रो।
कसरी चाहिँ जोडिनु भयो फेरि पनि पछि? हजुर। त्यो बेलासम्म त न त तपाईँले उहाँहरूको मतलब थियो होइन, तपाईँ कस्तो अवस्थामा थियो, के गरिरहनु भएको छ भन्ने कुरा तपाईँ उहाँहरूलाई त कुनै पनि मतलब पनि थिएन, सम्पर्क पनि थिएन नि त होइन?
हजुर हजुर।
कसरी भेट भयो दिदी फेरि फेरि कसरी जोडिनु भयो?
बच्चाहरूलाई चाहिँ टाइम टेबल कपडाहरू अब कोही जाने मान्छे हुँदाखेरि अब 3 महिना 4 महिनामा दुई तिन जोर दुई तिन जोर लुगाहरू पठाइदिन्थेँ।
ए हजुर हजुर।
त्यसपछि अब कहिलेकाहीँ कसैले गाउँलेहरूले कुरा गराइदिनुहुन्थ्यो, कहिलेकाहीँ लुकी चोरी नै भेट्न जान्थेँ होइन।
हजुर, बच्चाहरूको लागि।
अनि हजुर बच्चाहरूको लागि अब तल्लो घर माथिल्लो घर गएर बच्चाहरू भेट्थेँ।
ए हजुर।
अनि अब भनौँ न भेट गरेर आउँथेँ, तर त्यस्तो खुलामखुल भेट्न पाउँदैन थिएँ।
त्यस्तो पाउनु। हजुर।
अहिले 1 वर्ष भयो एकदमै अब आमाजु दिदीकोबाट श्रीमानकोबाट नानीसँग भिडियो कलमा नि मस्त बोल्न पाइयो, भेट गर्न पाइयो, टाइम टेबल चाहिँ छोरीसँग भेट गर्न पाइयो। एकदमै धेरै खुसी छु अहिले चाहिँ।
अहिले चाहिँ है यस्तो दिन पनि आउँछ दिदी है, कहिले बिछोड भइदिने फेरि कहिले मिलन भइदिने, यो दिन पनि आउने दिदी।
हजुर हजुर। यसमा मलाई कस्तो लाग्छ भने यदि म गलतै गरेर त्यो घरबाट हिँडेको थिएँ र उहाँहरूले मलाई त्यो उहाँहरूको नजरबाट गलतै देखाएर त्यो घरबाट निकाल्नु भएको भए सायद मलाई अहिले यति माया उहाँहरूबाट पाउँथेन पनि होला कि होइन।
हजुर। हजुर।
किनभने एउटा हामीमा बिचमा अब के भयो होइन, भनौँ न अब उहाँको र मेरो सोचाइ बुझाइमा फरक भयो, अब त्यतिखेर त्यस्तो भयो।
समय खराब थियो भनौँ न होइन, न दोष तपाईँको न दोष उहाँको।
तर पनि अहिले अब जे होस् उहाँको यति नजरमा गिरेर नराम्रो भएर हिँड्थेँ भने अहिले उहाँको माया पाउँदिनँ थिएँ होला सायद होइन।
हजुर।
एउटा केटा मान्छेको नजरबाट एकचोटि गिरिएपछि अर्कोचोटि फर्केर त्यो केटा मान्छेको नजरमा आउन सकिँदैन। केटी मान्छेको चाहिँ मन कमलो हुन्छ अरे कि फेरिचोटि पनि स्टेप गर्न सकिन्छ अरे, तर केटा मान्छेबाट चाहिँ अलिकति असम्भव हुन्छ अरे।
हजुर। हजुर।
तर पनि सायद अब गलत बाटोमा नहिँडेर पनि होला कि जस्तो लाग्छ मलाई।
हजुर।
अब अहिलेको दिदीबहिनीहरूको अब हेरिरहेको हुन्छु कि म जताततै होइन, घरमा श्रीमान हुँदा हुँदै पनि अर्कोसँग बिहे गर्ने, अब परदेशमा श्रीमान छ भने पनि यहाँनिर अर्को बोयफ्रेन्ड बनाउनै पर्ने, आफ्नो श्रीमानले कमाएका सारा सम्पत्तिहरू चाहिँ अर्को श्रीमानलाई लगेर खुवाउने होइन।
हजुर।
अब एकजना महिलाले चाहिँ 5-6 वटा पनि बिहे गर्ने, त्यस्तो खालको त्यो विकृतिहरू पनि मैले देखिरहेको छु क्या।
जस्तो तपाईँ जस्तो महिलाले होइन, त्यस्ता जो महिलाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर
तपाईँ एउटा प्रेरणाको स्रोत पनि हो कि जसले चाहिँ आज 6-7 वर्षसम्म पनि आफ्नो भनौँ न सन्तानको लागि भयो भने पर्खेर बस्नुभयो, सङ्घर्ष निरन्तर गर्नुभयो होइन, त्यस्तो नारीहरूले चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। मलाई चाहिँ त्यस्तो नारीहरूलाई चाहिँ म किनभने एउटा घरबार बिग्रिसकेपछि, पहिलो घरबार बिग्रिसकेपछि दोस्रो घरबार जोड्नेलाई खासै म नराम्रो भन्दैन होइन।
राइट राइट,
एउटा पहिलो घरबार अब नराम्रो भयो भने नि दोस्रो घरबार राम्रो हुनसक्छ होइन।
हो,
दोस्रो घरबार गर्नेसम्म महिलालाई म घृणा गर्दिनँ। त्यो दोस्रो महिलादेखि तेस्रो बिहे, दोस्रोदेखि तेस्रो बिहे गर्दै जानु हुनेदेखि चाहिँ तेस्रोदेखि चाहिँ म एकदमै घृणा गर्छु कि, किनभने हाम्रो पनि छोरी छ नि त होइन।
हजुर हजुर, त्यसो हवस् हवस्, एकदमै
अनि मेरो मात्रै नभएर नेपाली आमाले जन्माएको सबै छोरी त हाम्रै, मेरै छोरी हो नि त। हामी आमा त सबै एउटै आमा हो नि होइन।
एकदमै हजुर।
त्यो भएको भएर अब एकदमै समाजमा विकृति फैलिँदै गइसकेपछि त छोराछोरी नाति नातिना हरमा असर पर्यो नि त होइन। त्यस्तो महिलालाई चाहिँ म के भन्छु भने एकदमै दुःख गर्न सिक्नुहोस् होइन। हाम्रो नेपाली दाजुभाइको पैसाहरू चाहिँ त्यसरी लुटेर धुतेर हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ अब एकदमै मर्ने बाध्य बनाएर कतिपय जेलमा गएर पनि बस्नु परेको छ, कतिपय अब खुलामखुल तरिकाले हिँड्न पनि पाउनु भएको छैन, भागेर पनि बस्नु भएको छ होइन।
एकदमै हो। हवस्,
त्यस्तो दिदीबहिनीहरूलाई चाहिँ म एकदमै अब मेरो हजुर अब दाजुभाइ त खासै म प्राय गल्ती देख्दिनँ होइन, किनभने अहिले 100मा 80% महिला दिदीबहिनीहरू खराब हुनुहुन्छ, 20% चाहिँ हाम्रो नेपाली दाजुभाइहरू खराब हुनुहुन्छ होइन।
दिदीभाइ लगायत दाजुभाइ भनौँ न होइन। हजुर हजुर, हजुर,
भनिसकेपछि यहाँ सबैभन्दा मेन विकृति फैलिने भनेको महिलाबाट हो।
महिला भन्छ हजुर।
त्यो भएको भएर यसरी अब कसैको पनि धन सम्पत्तिमा आँखा नलगाउँ, नजर नलगाउँ, एकदमै आफ्नो पाखुरी बजाएर चाहिँ खाऊँ होइन, हाम्रो देशमा केही गरेर देखाउँ भन्न चाहन्छु।
पैसा कमाए पनि इज्जतको साथ कमाऊ होइन।
हजुर होइन, मलाई कस्तो लाग्छ नि, पैसै ठुलो कुरा होइन नि त होइन। एउटा मान्छेमा भनौँ न एउटा इमान इज्जत भएपछि सम्पत्ति भनेको यत्तिकै भगवान्ले माथिबाट दिनुहुन्छ कि। तर जुन मान्छेमा इज्जत इमान नै छैन, जो मान्छेमा रेस्पेक्टै छैन भनिसकेपछि त्यो मान्छेको सम्पत्ति नै सम्पत्ति भएर पनि के गर्ने होइन।
हजुर।
मान्छेले हेर्दाबाट त बाहिरबाट भन्छन् नि त, त्यसको धन सम्पत्ति मात्रै हो, मान्छे यस्तो छ भनेर भन्नुभन्दा त बरु सम्पत्ति नहोस् तर इज्जत चाहिँ होस् कि।
हजुर। हिजोको दिनमा डिभोर्स हुनलाई चाहिँ तपाईँले अहिले आएर सही मान्नुहुन्छ या गलत मान्नुहुन्छ? किनभने मैले के जोड्न चाहेको भने तपाईँको त्यो डिभोर्स भइसके पनि तपाईँले सङ्घर्ष गर्नुभयो, सफलता प्राप्त गर्नुभयो नि त होइन।
हजुर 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 हजुर।
अहिले आएर हेर्दा चाहिँ त्यो समयलाई कसरी तपाईँले हेर्नुहुन्छ?
यो विषयमा चाहिँ अब डिभोर्स हजुर
हुन त बिल्कुल डिभोर्स आफैमा एउटा राम्रो त होइन होइन, तर त्यही सिचुएसनले गर्दा तपाईँ आज यो ठाउँमा हुनुहुन्छ नि त।
हजुर हजुर
अनि यदि तपाईँ सँगै हुनुभएको भए या यो समय पनि नआउनु सक्थ्यो नि त।
हजुर हजुर हजुर
यो अर्थमा तपाईँलाई चाहिँ के लाग्छ, के गरे जस्तो लाग्छ कि?
हजुर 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 हजुर। यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने सकेसम्म कुनै पनि दिदीबहिनीले डिभोर्स गर्न नपरोस्।
सही, एकदम हजुर।
यदि बाध्यताले गर्नु परेछ भने पनि होइन, एकदमै अर्को घरबार राम्रो होस् या घरबारै घर जमाइ नगर्नुहोस् होइन, मेरो भनाइ त के, किनभने श्रीमान बिना पनि जिन्दगी चल्छ कि।
हो, हजुर हजुर, चल्छ, मलाई जस्तो लाग्छ।
किनभने हाम्रो बालबच्चा दुई दुईवटा भइसकेपछि त फेरि पनि अर्को ठाउँमा बिहे गरेर फेरि एक दुईवटा बच्चा जन्माउन त हामीलाई त एकदमै गाह्रो हुन्छ अहिलेको समयअनुसार होइन।
एकदमै हो हो हो।
यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने यदि डिभोर्स नगरेको भए सायद अहिलेसम्म म जिउँदो रहन्थेन होला, अहिले हजुर जिउँदो रहन्थेन होला।
डिभोर्स नगर्नु
अब
त्यो त्यस्तो वातावरण थियो दिदी है।
हजुर अहिलेसम्म चाहिँ म सायद म जिउँदो हुन्थेन होला। म केही न केही अहिले त्यतिखेरै तुरुन्तै नभए पनि त्योभन्दा पछि नै भए पनि मेरो ममा घटना घट्थ्यो नै होइन। तर पनि एकदमै डिभोर्स हुनुको एकदमै ठुलो हात कसरी भयो भने म यो ठाउँमा आउनु हात भयो नि त होइन। डिभोर्स नभएको भए यदि इज्जत र माया पनि पाउँथिनँ होला र यो ठाउँमा पनि आउँथिनँ होला। यदि म बाँचेकै थिएँ भने पनि, डिभोर्स नगरेर बाँचेकै हुन्थेँ भने पनि सायद मेरो जिन्दगी कस्तो हुन्थ्यो होला के सम्झिरहेको छु के।
कस्तो हुन्थ्यो। आहा।
भनेपछि त्यो डिभोर्सलाई मान्नुहुन्छ, स्वीकार्नुहुन्छ, ठिक छ भन्ने लाग्छ तपाईँलाई?
हजुर, एकदमै मलाई, किनभने मैले डिभोर्स गरेर म अन्य पुरुषसँग बिहे गर्नलाई नाता गाँस्नलाई मैले डिभोर्स गरेको होइन नि त।
सही हो।
मेरो जिन्दगी नै बन्दैन भने त मैले केही न केही उपाय अपनाउनु पर्छ भन्ने तरिकाले चाहिँ मैले डिभोर्स गरेको हो। त्यो भएको भएर अहिले मेरो छोरीलाई अहिले मैले अब सकेसम्म त अहिलेसम्म पनि अब बेला बेला टाइम टेबल, खर्च पानी, लुगाहरू हर कुरामा हेरि नै राखेको छु होइन। अब उहाँहरूलाई पनि थाहा छ मैले कसरी हेरेको छु भनेर। अब योभन्दा पछाडिका दिनमा पनि त मेरो छोरीलाई चाहिँ अब मेरो जस्तै बाइचान्स मेरो जस्तै भाग्यमा खोटो भएर मेरो जस्तै घरबार बिग्रियो यदि बाइचान्स भने त मैले कमाएको सम्पत्तिले मेरो छोरीहरूलाई केही न केही हुन्छ नि त होइन।
त्यस्तो हुनसक्छ कि भन्ने हो। हजुर
त्यो सोचेर चाहिँ एकदमै मलाई त्यो दुःख, डिभोर्सको दुःख पनि छैन र मलाई अहिले एकदमै सबै कुराबाट राम्रो भएर एकदमै मेरो छोरीको जिन्दगी चाहिँ बनेको हो डिभोर्स भइसकेपछि।
हजुर।
अब मैले छोरी छ भन्ने सोचेर नै अन्य बाटो अपनाइनँ होइन।
हजुर
नभनेदेखि अब 24 वर्षको मान्छेले चाहिँ अदालतमा गएर डिभोर्स हानेको अहिले चाहिँ अब 30 वर्ष पुगिसकेँ होइन।
हजुर।
केही न केही त एउटा बाटो त अपनाइन्थ्यो होला सायद होइन। तर पनि त्यो नअपनाउनुको कारण मेरो छोरीको भविष्य हेरेको हो।
हजुर। छोरीको सन्तानको माया भनौँ न होइन, उहाँको एउटा भविष्यको लागि।
हजुर
तपाईँको कुरा सुन्दा त लाग्छ कि ठुलै रहस्य छ कि तपाईँले भन्नुभयो नि जस्तो डिभोर्स नभएको भए तपाईँ अब जे पनि हुन सक्थ्यो, मर्न पनि सकिन्थ्यो भन्ने कुरा होइन, ठुलै रहस्य छ जस्तो दिदी।
हजुर। त्यसमा चाहिँ अब के भने त्यतिखेरको समय पनि अलिकति फरक होइन, बुझाइ पनि कम, हर कुरामा दुःख कष्ट सङ्घर्ष, ती बितेका पलहरू एकदमै सम्झिँदाखेरि अहिले पनि अर्कै मनमा अर्कै हुन्छ होइन।
हजुर हजुर। मनमा आउँछ।
तर पनि ती कुराहरूलाई सम्झिन चाहन्न कि म, किनभने जुन कष्ट मैले भुलेर गइसकेँ, म त्यो कष्टबाट पार भइसकेँ भनेपछि फेरि त्यो कष्टहरूलाई सम्झेर म विगतका दिनहरू सम्झेर म आफू कमजोर हुनु भनेको म चाहिँ हजुर हजुर त्यही हो।
ठिक छ, मैले पनि तपाईँले त्यो कोट्याउन चाहेन हजुर। हजुर। आफूलाई अब सघाउनु हो नि। तपाईँको मैले त्यो पीडालाई फेरि कोट्याएर तपाईँले दुःख दिन चाहेको त होइन होइन, र पनि त्यति पीडा हुँदा हुँदै पनि फेरि पनि तपाईँ अब स्वीकार्न सक्नुहुन्छ, फेरि पनि अब मिलेर जान सक्नुहुन्छ, यो त तपाईँको महानता हो नि त होइन, एउटा नारीको महानता हो नि त, तपाईँले त्याग्नुपर्ने कुराको एउटा महानता हो नि त होइन।
हजुर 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 हजुर। अब यस्तो मैले अघि नै मैले भने नि, मेरै आँखाले मैले अब हाम्रो नेपाली दिदीबहिनीहरूले गरेको व्यवहारहरू देखिरहेको छु कि अघि नै मैले भने नि, फेरि दोस्रोचोटि हुन्छ योचोटि भन्दा।
त्यसको लागि मैले तपाईँ थोरै जोड्न चाहेको हो।
यदि घरमा श्रीमान छ भने पनि बाहिरको मान्छेसँग, बाहिरको अन्य व्यक्तिको भनौँ न श्रीमानसँग सम्बन्ध हुनुपर्ने।
हजुर।
यदि आफ्नो श्रीमान पैसा कमाउन बाहिर देश जानु भएको छ भने पनि अब अरूको श्रीमानसँग लाग्नुपर्ने र आफ्नो श्रीमानको भए जति पैसा चाहिँ अर्को दोस्रो व्यक्तिलाई लगेर खुवाउनु पर्ने। त्यो जस्तै हाम्रो दिदीबहिनीहरूले डिभोर्स गर्ने, पैसा भइभरको लिने होइन, अनि एउटा महिलाले चाहिँ 4-5 वटा बिहे गर्ने, त्यस्तो खालको विकृति चाहिँ म ल्याउन चाहदिनँ, त्यति मात्रै हो।
अहिलेको ट्रेन्ड नै चलिरहेको छ। हजुर। एकदमै। हाम्रो पनि चाहना के हो भनेदेखि हाम्रो पनि चाहना एउटा हुन्छ होइन, तपाईँहरूको मिलेर जानुहोस् होइन, जति सक्छ मिलेर जानुहोस्, हिजोको दिनमा जे भयो भयो होइन, सबै कुराहरू बिर्सेर मिलेर गएको हामी पनि देख्न चाहन्छौँ कि हामी पनि त्यस्तो सोच्दैनौँ कि सबै कुरा सबै गल्ती होइन, मान्छेबाट गल्ती हुनसक्छ, मिलेर गएको राम्रो सोच्छौँ हामी पनि।
हजुर हजुर हजुर
त्यो सम्भावना कतिको छ होइन, त्यो दिदीले पनि थाहा छ।
हजुर हजुर
अनि अर्को कुरा जस्तो दिदी, अब तपाईँ आज त तपाईँ सफलतामा हुनुहुन्छ, तपाईँको पछाडि मान्छेहरूको भिड होला नि होइन, हिजो सङ्घर्षमा एक्लै हुनुहुन्थ्यो दिदी होइन, के थियो कसैको साथ सपोर्ट के थियो दिदी?
हजुर हजुर। त्यस्तो केही पनि थिएन। मैले त्यो बेला चाहिँ जुन भनौँ न अब मैले घरबाट एक रुपियाँ पनि पैसा नलिकन हिँडेको हो। मेरो मामुले चाहिँ सानो फुली लगाइदिनु भएको थियो, त्यो फुली बेचेर चाहिँ म चाहिँ काठमाडौँमा काम पाउँछ भनेको सुनेर चाहिँ खर्च बनाएर आएको हो होइन।
ए हजुर।
मलाई कस्तो त्यतिखेर मलाई सपोर्ट गर्ने, साथ दिने मेरो कोही पनि हुनुहुन्थेन क्या। मलाई फ्यामिलीदेखि लिएर साथीभाइ आफन्तदेखि लिएर मलाई कोही पनि हुनुहुन्थेन। मैले चाहिँ एउटा प्लास्टिकमा एक जोड लुगा बोकेर चाहिँ म यो काठमाडौँ सहर हिँडेर भनौँ न रोड रोडमा मैले काम पाउँछ काम पाउँछ भनेर जस्तै एउटा अहिले बाटोमा प्लास्टिक टिप्ने कसरी हिँड्नुहुन्छ म त्यसरी नै हिँड्थेँ क्या। तर कतिपयले मलाई काम दिन पनि खोज्ने, कतिपयले गाउँमा बस्ने मान्छेले के जानेको छ भन्ने भनौँ न एकदमै डोमिनेट गर्न खोज्ने होइन, त्यस्तो खालको गर्नुहुन्थ्यो।
डोमिनेट गर्ने खालको हजुर।
त्यहाँ पछि पछि ठ्याक्कै एक ठाउँ काम भेटिसकेपछि चाहिँ अब जे होस् सङ्घर्ष गर्दै अब यो ठाउँमा आएको छु होइन। त्यो दिनमा चाहिँ मलाई धेरै नै गाह्रो थियो कि जुन दिन चाहिँ मसँग केही पनि थिएन होइन।
गाह्रो हो। हजुर।
मलाई कसैले 10 रुपियाँ त्यतिखेर पैसा दिन्थ्यो भने मैले एउटा पाउरोटी किनेर एक गिलास पानी खाएर चाहिँ मेरो पेट केही मात्रामा भर्थेँ होला क्या।
त्यो अवस्था नै बिताउनु भयो है तपाईँले।
त्यो अवस्था चाहिँ एकदमै पार गरेँ होइन।
हजुर हजुर
यहाँ काठमाडौँको भोगाए एउटा म्याट त्यो हुन्छ नि, त्यो एउटा म्याट मात्रै, एउटा त्यो फर्म जस्तो म्याट मात्रै बिछाएर अनि त्यसमा एउटा ब्ल्याङ्केट किन्ने पैसा नभएर तन्ना चाहिँ ओढेर सुत्दाखेरिको त्यो अनुभव होइन, एकदमै दुःखदायी अनुभव छ होइन।
हजुर। राइट, बुझ्यो। हो। हजुर। हजुर। दुःखदायी हजुर, सम्झिँदा पनि दुःख लाग्छ हजुर।
हजुर,
जस्तो दिदी अब भनौँ न, अब यो दिन तपाईँ आउँछ, यसरी सफल भइन्छ या अथवा आफ्नो छुटेको घर परिवारसँग फेरि पनि मिलन हुन सक्छ होला, यसरी फेरि पनि अघि बढ्न सक्छ होला भन्ने तपाईँलाई त्यतिखेर लाग्थ्यो दिदी?
मलाई त्यतिखेर कस्तो लाग्थ्यो भने भन्ने त जे पनि भन्छन् होइन, अब मान्छेले सपार्ने बाटोमा ल्याउने मान्छे कोही पनि हुँदैनन्, बिगार्ने बाटोमा लाने चाहिँ हजारौँ मान्छे हुन्छन् होइन।
हजुर। हजुर हजुर।
कतिपयले मलाई त्यतिखेर यस्तो काम नगर, यस्तो अरू नै काम गर्नुपर्छ भन्ने पनि थिए होइन। अब हर थिए नि होइन, तर पनि म उहाँहरूको कसैको पछि नलागिकन म आफ्नो सङ्घर्षमा अगाडि बढेँ। तर मलाई मनमा चाहिँ के लाग्थ्यो भने मलाई एक्ज्याक्टली यो दिन आउँछ भन्ने नै थियो क्या, मलाई आउँछ भन्ने नै थियो।
हजुर हजुर
किनभने म गलत बाटोमा हिँडेको थिइनँ नि त होइन।
हजुर।
मैले केही गर्छु भनेर हिँडिसकेपछि सबैको माया एक दिन मैले अवश्य पाउँछु भन्थेँ कि। किनभने भन्ने पनि पुरानो मान्छेहरूले के गर्थे भने सहेर दुःख कष्ट पार गरिसकेपछि केही न केही हुनसक्छ भनेर भन्नुहुन्थ्यो होइन।
सफल हुन सकिन्छ हजुर।
हजुर, त्यही भएर अब मलाई त्यो चाहिँ पहिलेदेखि नै लाग्थ्यो, म यत्तिकै बिग्रिन्छु, नासिन्छु, सकिन्छु, म यस्तो उस्तो भन्ने कहिले पनि लाग्दैन थियो। मेन सोचाइ भनेको मेरो छोरीको जिन्दगी बनाउँछु र म सबैको माया पाएर एक दिन फर्किन्छु भन्ने लाग्थ्यो होइन। तर जे होस् त्यो चाहिँ ठ्याक्कै अहिले भइदिएको छ कि।
भइरहेछ है।
हजुर
यी त भयो तपाईँको विगतका पार्ट्सहरू भनौँ होइन।
हजुर।
के छ दिदी अलिकति होटलको बारेमा अलिकति भन्नुपर्दा के छ, अलिकति सुन्ने अडियन्सहरूको लागि पनि के छ अहिले दिदी?
अहिले त अब जुन पहिले लकडाउनभन्दा अगाडि चाहिँ मैले राम्रो पैसा कमाएको हो होइन। अब देख्नेहरू पनि धेरैजना हुनुहुन्छ होइन।
हजुर।
मैले बनावटी कुरा गरेर पनि हुँदैन, खाना आउने कस्टमरलाई पनि थाहा हुन्छ पसल कतिको चल्छ भनेर।
एकदमै
त्योभन्दा अगाडि चाहिँ धेरै राम्रो व्यापार पनि हुन्थ्यो। त्यहाँपछि लकडाउनदेखि ठ्याक्कै मन्दी, त्यही पनि अहिले पनि किनभने म भनेको थोरैमा पनि धेरै खुसी हुने मान्छे हो क्या।
मन्दी हजुर। खुसी चाहिँ हुनु पऱ्यो, त्यही ठुलो कुरा हो।
मान्छेहरू कस्तो भन्छन् भने कति धेरै पैसा छ भने नि मसँग त छैन गरेर हिँड्छन् नि होइन।
हजुर हो।
त्यस्तो खालको मलाई कहिले पनि लाग्दैन, मलाई थोरै पैसा पनि धेरै छ जस्तो लाग्छ कि।
हजुर।
त्यो भएर त्यो भनेको एउटा खुसी त होला होइन। त्यो भएको भएर अहिले व्यापार बिजनेस पहिलेको जस्तो चाहिँ छैन, तर पनि अब मलाई सम्झेर माया गरेर विदेशबाट आउँदाखेरि पनि डाइरेक्ट उहाँहरूको पहिले फ्यामिली आउनुहुन्छ यहाँ, अनि फ्यामिली यहाँ रिसिभ गरिसकेपछि फ्यामिलीसँग एयरपोर्ट जान्छु, अनि फेरि उहाँहरूको फ्यामिलीलाई रिसिभ गरिसकेपछि यहाँ कहिले कुनै अब फ्यामिली मिलेर हप्ता दिन पनि घुमेर डुलेर जानुहुन्छ, कोही एक दिन बसेर नि जानुहुन्छ होइन।
हजुर। हजुर। हजुर।
अनि नेपालबाट अब अन्य ठाउँबाट आउने साथीभाइहरू पनि काठमाडौँ आउँदाखेरि सम्झिनुहुन्छ, आउनुहुन्छ। त्यही भएर पनि हजुर, त्यही भएर पनि खासै त्यति धेरै दुःखको अनुभव छैन, ठिकै छ भन्नुपर्छ।
आफ्नो आफ्नो कस्टमर आइरहन्छ भनौँ न। जहाँ जाँदै अन्तिम दिदी, तपाईँ अहिले केही समाजसेवा पनि गरिरहनु भएको जस्तो होइन, के गरिरहनु भएको छ अहिले?
हजुर
जस्तो तपाईँ अब विभिन्न बिरामीहरूलाई जो उपचारको लागि तपाईँ दौडिरहनुहुन्छ होइन, यसको बारेमा थोरै खुलाइदिनुहोस् न।
हजुर हजुर। यो विषयमा चाहिँ अब म चाहिँ प्रायः जस्तो आँखा नहुने, हात खुट्टा नहुने, अनि भनौँ न अब पैसै नभएर अब त्यो हस्पिटलको बेडमा मृत्युसँग छटपटाइराखेको मान्छेहरूलाई चाहिँ अब प्रायः जस्तो सबैलाई नै अब गर्छु होइन।
हजुर
अहिलेसम्म गरि नै रहेको छु सहयोग।
हजुर हजुर।
एउटा सेवा नै धर्म हो होइन।
धर्म एकदमै हो।
हामीले यहाँ पैसा कमाएर 5 तले घर बनाएर हामी घुम्ने कुर्सीमा घुमेर बसेर चाहिँ एउटा धर्म नै मनमा छैन, पापै पाप छ भनेपछि केही पनि गर्न सकिँदैन क्या।
हजुर।
तर बरु छाप्रो होस्, तर मन खुल्ला भएर कसैलाई एउटा सेवा नै धर्म हो भनेर हिँड्यो भनेदेखि एकदमै सबैबाट आशीर्वाद पाइछ होइन।
सेवा गर्न पाइयो भने। हजुर।
त्यो भएर मैले चाहिँ अहिलेसम्म अब प्रायः मान्छे सबैले समाजसेवी भनेर चिन्नुहुन्छ, तर मैले कहिले पनि त्यस्तो भन्दैन होइन। म अरू जस्तो त्यो 2000 3000 5000 दिएर म समाजसेवी हो भनेर हिँड्न चाहिँ मलाई आउँदैन होइन।
हजुर हजुर।
तर जे सबैले चिन्नुहुन्छ होइन।
हजुर।
त्यही नै खुसी लाग्छ। अब अहिलेको मेरो निरन्तर रूपमा काम भनेको यही हो, पीडितहरूलाई हेर्ने। अब कहिले दिनमा 4-5 जना पसलमै आउनुहुन्छ, कहिले एकजना आउनुहुन्छ, कहिले दुईजना आउनुहुन्छ, कहिले फोन गरेर हस्पिटलमा बोलाउनुहुन्छ, कहिले कोठैमा पनि अब उपचार हस्पिटलमा गर्न नसकेर कोठामा राखेको व्यक्तिहरूलाई कहिले कोठैमा बोलाउनुहुन्छ।
हजुर।
जे होस् यस्तै यस्तै चलिरहेछ अहिलेसम्म चाहिँ।
हजुर। हजुर। त्योमा जाँदा जाँदा तपाईँले भन्न मन लागेको कुरा, हामीले सोध्न छुटाएको कुरा केही छ दिदी त्यस्तो, जुन चाहिँ तपाईँ जीवन कथा मार्फत व्यक्त गर्दै हुनुहुन्छ?
हजुर हजुर, त्यस्तो त केही नि नहोला, अलिअलि छुटपुट त भइ नै हाल्छ होइन।
हजुर।
बोल्दै जाँदाखेरि भगवान्को बोलीमा त सबै कुरा पुरा हुँदैनन् भने हामी त मान्छे हो, अलिअलि त छुटपुट भइहाल्छ, त्यसमा खासै त्यस्तो केही पनि छैन।
हजुर।
र म लास्टमा के भन्छु भने हाम्रो नेपाली दिदीबहिनीहरू, नेपाली दाजुभाइहरूलाई जानकारी गराउनुभन्दा पनि नेपाली दिदीबहिनीहरूलाई नै म बढी जानकारी गराउँछु होइन।
हजुर।
अहिले यो सामाजिक सञ्जालमा फैलेका विकृति, त्यसपछि अब भनौँ न एकदमै पर्सनल विकृतिहरू, हरेक विकृतिहरू चाहिँ यति धेरै विकृतिहरू नफैलाइदिनु होला।
हजुर। हजुर।
अनि हाम्रो नेपाली दिदीबहिनीहरूले चाहिँ हाम्रो दाजुभाइहरूलाई फसाउने काम चाहिँ अलिकति कम गरिदिनु होला होइन।
कम गर्नु गर्दै नगर्नुहोस् होइन।
अब किनभने यस्तो हुन्छ कि गर्दै नगर्नु भनौँ भनेदेखि त मान्छेको एउटा पेसा पनि हुन्छ होइन।
हजुर। हजुर।
अब यहाँ हजुर, अब यहाँ मैले कस्तो पनि देखेको छु भने नि सुन्नु न, अब एउटा नर्मल खाजाघर भनेर बाहिर टाँस्ने, अनि भित्र चाहिँ अब 3-4 जना केटी मान्छे राखेर दुई नम्बरी धन्दा चलाएर आथा पैसा कमाएर बिरालोले गु लुकाए जस्तो लुकाउने व्यक्तिहरू पनि त छन् नि त यहाँ होइन।
पाइएन पाइएन नि दिदी अरूलाई पेसा बनाउन त, होइन र? हजुर। हजुर। हजुर।
तर हामी त कुनै दिन पनि त्यो पैसा के हो र इज्जत के हो भनेर चिनेको छौँ नि त हामीले होइन। त्यो दिन आएन, त्यो भएर पहिले तपाईँहरूले यो काम छोड्नु भन्दाखेरि पनि कम गर्नु भन्दाखेरि अलिकति राम्रो हो कि जस्तो लाग्यो कि मलाई।
एकदम राम्रो है। हुन त गर्दै नगरेको राम्रो नि, होइन दिदी?
हजुर एकदमै एकदमै। अब हजुर यही विषयमा कुरा गर्नु पर्दाखेरि मैले कहिले गलत बाटोमा नहिँडे पनि, कहिले नराम्रो काम नगरे पनि, एकैचोटि मलाई धेरै पैसा चाहिन्छ भनेर त्यो सोच विचार नगरे पनि यति धेरैको माया पाएकै छु होइन।
पैसा कमाउने इज्जतले कमाएको राम्रो। दुःख चाहिँ गर्नु पर्यो होइन,
त्यो भएर मलाई हेरेर पनि केही कुरा सिक्नु जरुरत छ उहाँहरूले होइन।
सिक्नु। हजुर।
अब हुन त मान्छेहरूलाई राम्रो कुरा समाजमा, हाम्रो नेपाली समाजमा पस्दैन होइन।
पस्दैन। हजुर।
कसैले यथार्थ राम्रो शब्द बोल्यो भने ए यो अब भनौँ न वकिल न्यायाधीश यस्तो उस्तो भन्ने हुन्छ होइन। राम्रो गरेर खाएको मान्छेलाई गिराउनपट्टि नै लाग्छ हाम्रो नेपाली समाजले होइन।
हजुर।
उहाँहरूले जस्तो जेसुकै सोचे पनि म मेरो ठाउँमा ठिक छु भनिसकेपछि मलाई गुनासो पनि केही लाग्दैन कि होइन।
समाज।
कसैले केही भन्छ भनेदेखि भन्न त भन्छन्, किनभने हामी अब यति धेरै सङ्घर्ष गरेर यो ठाउँमा आइसकेपछि गरिब दुखीको लागि एउटा भगवान् बनेर हिँडिसकेपछि दोष त हरेक ठाउँबाट आउँछन्, खुट्टा त हरेक व्यक्तिले तान्छन्, तर उनीहरूले खुट्टा तानो भन्दैमा हामी पछाडि हट्न भएन नि त।
हो।
जो मान्छेले हाम्रो खुट्टा तान्छ त्यो मान्छे हामीभन्दा पछाडि हुन्छ, हामी त ऊभन्दा अगाडि नै हुन्छौँ नि त। त्यही भएर दुई चारजना मान्छेहरू चाहिँ औरे भौरे पनि हुनुपर्छ, आफूलाई हिम्मत कस्ने ऊ हुन्छ कि, त्यो भएर हुनैपर्छ जस्तो लाग्छ मलाई।
अगाडि हुन्छ। हो, एकदम। हो।